स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय। सोमबार बसेको मन्त्री परिषद बैठकले चैत 19 गते मंगलबार राति 12 बजेबाट संसदको हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। सरकारद्वारा म्यानमारमा गत चैत 15 गते गएको भूकम्प प्रभावितलाई सहयोग गर्ने निर्णय। मन्त्री परिषद बैठकले म्यानमार सरकार मार्फत भूकम्प पीडितहरूलाई सहयोग गर्ने निर्णय गरेको जानकारी। मित्र राष्ट्र म्यानमारमा गएको विनाशकारी भूकम्पका कारण व्यापक धनजनको क्षति, सेनाको चिकित्सक टोली पनि पठाइने। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईद्वारा आफू नेपालमै रहेको दावी। शुक्रबार तीनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक बनाएको आरोप लागेका प्रसाई हाल फरार। आफूले नयाँ रणनीति बुनिरहेको भन्दै भ्रष्टाचारीलाई नछोड्ने चेतावनी। सरकारले जारी गरेका अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएका 5 विधेयक प्रतिस्थापन विधेयक संघीय संसदका दुवै सदनबाट पारित। दुवै सदनबाट पारित भएपछि अध्यादेश कानून बन्ने बाटो खुल्यो। पार्टीको सक्रिय भूमिकामा फर्किए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। पार्टी कार्यालयमा नेता कार्यकर्ताहरूद्वारा भव्य स्वागत। रासपा राज संस्था कि गणतन्त्रको पक्षमा उभिन्छ भन्ने प्रश्नलाई लामिछानेको प्रतीकात्मक जवाफ। गणतन्त्रवादी दलहरूलाई इङ्गित गर्दै उनीहरूले लोकतन्त्र र गणतन्त्रको खोल मात्र ओढेको लामिछानेको आरोप। पार्टी संरचनामा व्यापक परिवर्तन गर्ने, चितवनमा शनिबार शक्ति देखाउने। तीनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति नपाउने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। पूर्व राजालाई विमानस्थलमा गरिएको स्वागतलाई कथित स्वागतको संज्ञा। दुर्गा प्रसाईले आन्दोलनको कमान्डर तोकेको भन्दै पूर्व राजा ज्ञानेन्द्रको आलोचना। चैत 19 गते आजबाट थाइल्यान्डमा नेपालका प्रधानमन्त्रीबाट पहिलो औपचारिक भ्रमण हुँदै भ्रमणका क्रममा प्रधानमन्त्री ओलीको र थाइल्यान्डका नरेश र समकक्षीसँग भेटवार्ता गर्ने, पर्यटन र संस्कृतिका सन्दर्भमा दुई समझदारी पत्रमा हस्ताक्षर हुने, बिमस्टेक शिखर सम्मेलनलाई चैत 22 गते सम्बोधन गर्ने कार्यसूची। काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनको हिंसात्मक रूपबारे अनर्गल फोटो र भिडियोहरू प्रसारण गरिएको भन्दै प्रहरीद्वारा यस्ता क्रियाकलाप रोक्न आग्रह। सामाजिक सञ्जालमा प्रसारण भएका अनर्गल फोटो र भिडियोहरूका कारण अन्यल भएर गलत धारणा फैलिन सक्ने भन्दै प्रहरीले तीनकुने घटनाको सामग्री भए उपलब्ध गराउन आग्रह गरे। नेपाल राष्ट्र बैंकको नयाँ गभर्नर नियुक्ति प्रधानमन्त्रीको थाइल्यान्ड भ्रमणपछि मात्रै हुने। चैत 24 गते 2076मा गभर्नर नियुक्त भएका महाप्रसाद अधिकारीको 5 वर्षीय कार्यकाल 23 चैतमा सकिँदै सिफारिस समितिले नाम सिफारिस गर्नै बाँकी रहेको जानकारी। तीनकुनेमा भएको राजावादी समूहको हिंसात्मक प्रदर्शन रोक्ने कार्यमा सरकारको कमजोरी रहेको समाजवादी मोर्चाको निष्कर्ष। प्रतिगामी शक्तिहरूले भविष्यमा पनि आततायी घटना घटाउन सक्ने देखिएकाले सरकारलाई ध्यानाकर्षण गराउने निर्णय। गणतन्त्रको रक्षाका लागि गणतन्त्र पक्षधरबीच वृहत अन्तर्क्रिया गरिने। सरकारले ल्याएको अध्यादेशप्रति राष्ट्रिय सभामा प्रतिपक्षी दलको असन्तुष्टि। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथि सांसदहरूले आफ्ना धारणा राख्दै असन्तुष्टि जनाए। पछिल्लो समय राजावादीहरूले राजतन्त्र फर्काउने भनेर प्रदर्शन गर्न थालेपछि गणतन्त्रवादीहरू पनि सडकमा उत्रिँदै सत्तारूढ दल नेकपा एमाले गर्यो देशभर शक्ति प्रदर्शन। राजावादीहरूलाई काउन्टर दिन एमाले देशभर बाइक र्याली निकाल्यो। चिहानमा गाडेको राजतन्त्र बिउतिने कुनै सम्भावना नभएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। राजावादीहरूको चरित्र तीनकुने घटनाबाटै स्पष्ट भइसकेको टिप्पणी। पूर्व राजा ज्ञानेन्द्र शाह मूर्तिचोर भएको पनि दावी। आफ्नो अभिव्यक्ति शैली सच्याउने प्रतिबद्धता जनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मागे माफी। आफ्नो अभिव्यक्तिका कारण सांसदहरूको मनमा चोट परेको भए क्षमा माग्दै आगामी दिनमा शैली सच्याउने प्रतिबद्धता व्यक्त। आफूले कसैलाई होच्याउनका लागि अभिव्यक्ति नदिएको भन्दै आफ्नो जिब्रो सोझो रहेको र एग्रेसिभ लजिकमा विश्वास गर्ने शैली आफ्नो रहेको जिकिर। निजी मेडिकल कलेजको प्रकाशित सिट संख्या घटाई चिकित्सा शिक्षा आयोगले निकालेको म्याचिङको सूचनाप्रति नेपाल चिकित्सक संघको गम्भीर ध्यानाकर्षण। विज्ञप्ति जारी गर्दै अहिलेको म्याचिङ प्रक्रियालाई अविलम्ब रोकी पूर्व निर्धारित सिट संख्या अनुसार म्याचिङको सूचना निकाल्न आयोगसँग माग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु। लासाबाट आएको हिमालय एयरलाइन्सको जहाज पोखरामा अवतरण। उक्त जहाजमा 107 यात्रु पोखरा अवतरण गरेको जानकारी।
गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डे र नेपालका लागि चिनिया राजदूत छेनसङद्वारा स्वागत। कोलकाता नाइट राइडर्सलाई पराजित गर्दै 5 पल्टको च्याम्पियन मुम्बई इन्डियन्सद्वारा इन्डियन प्रिमियर लिग आइपिएलमा पहिलो जित दर्ता। गैराती सम्पन्न खेलमा मुम्बई 8 विकेटले विजयी। मुम्बई यसअघि चेन्नई सुपर किङ्ससँग 4 विकेट र गुजरात टाइटन्ससँग 36 रनले पराजित। सिरियामा जातीय हिंसाका घटना पुनः वृद्धि। तटीय र केन्द्रीय क्षेत्रहरूमा भएका छुट्टा छुट्टै घटनामा 12 नागरिकको ज्यान गयो। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार मृतकमध्ये अधिकांश अलावाइट समुदायका नागरिक। सिरियाको सुरक्षा अवस्था अझै पनि जटिल। विशेष गरी इस्लामाबादी नेतृत्वको बलहरूले करिब 14 वर्ष लामो गृहयुद्धपछि राष्ट्रपति बशर अल असदको शासनलाई गत डिसेम्बरमा अन्त्य गरेपछि विभिन्न समुदायबीच तनाव कायमै।